सुभाषिस भाइ, सुभाषिस कोइराला अहिले एउटा विदेशबाट केही उच्च शिक्षा फुटबलमा हासिल गरेर आउनुभएको छ। सरोज भाइ एउटा व्यवस्थापनमा लम्साल लागिराख्नु भएको छ। त्यसमा हाम्रो साथीहरूले डोर्याइराख्नु भएको छ। एउटा उहाँहरूलाई सफल नेतृत्व बनाउनको लागि अथवा आफू सफल हुनको लागि लागिराख्नु भएको छ। रात दिन यहाँहरूले देख्नु भएको छ। र अन्तमा अब टिमका कुराहरू सबै विषयवस्तुमा यहाँहरूले राख्नु नै हुनेछ। यसमा एन्फाका पदाधिकारीले पनि जवाब दिनुहुनेछ र हाम्रो सहायक हाम्रो चाहिँ संयोजक सुभाष कोइरालाज्यूले यसलाई सबै कुराहरू जानकारी यहाँहरूसँग गराउनु हुनेछ। र अन्तमा पूर्ण सहयोगको, अप्ठ्यारो परिस्थितिमा पूर्ण सहयोगको एउटा अपेक्षा राख्दै, आशावादी हुँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय फुटबल।
यो गोल्ड कपमा प्राप्त गरेका अनुभवहरू युवा भाइहरूलाई हामीले सेयर गर्ने नै छौँ। बेला बखत उहाँहरूलाई सारा गाह्रा अप्ठ्यारा परेको बेलामा हाम्रो साथ सहयोग रहने नै छ, रहँदै आएको पनि छ र आगामी दिनमा पनि रहनेछ। र यो गोल्ड कप भव्यताका साथ चैत्र 9 गतेदेखि 18 गते सञ्चालन हुन गइरहेको छ। यसका लागि सम्पूर्ण यहाँहरू पत्रकारज्यूहरू, सम्पूर्ण विराटनगरवासीको अपनत्व हुने नै छ। यहाँहरूले पनि सकारात्मक रूपमा सहयोग गरिदिनु हुनेछ भन्ने आशका साथ अखिल नेपाल फुटबल सङ्घको तर्फबाट म यो विराट गोल्ड कप फुटबल सातौँ संस्करण भव्य र सभ्यताले सफल होस् भन्ने शुभकामनासहित आफ्नो मन्तव्य यहीँ अन्त गर्छु। जय फुटबल, जय।
म मोरङ जिल्ला फुटबल सङ्घको तर्फबाट अब हुने चैत्र 9 गते यस गोल्ड कपलाई कसरी सफल बनाउने भन्ने हामी भव्यका साथ लाग्नेछौँ र हाम्रो टिम हमेसा साथ रहनेछ, किनकि यो विराटनगरको एउटा ठुलो गौरव र हामी कुम्भ मेला सम्झिन्छौँ। हाम्रो
यो अत्यन्त सफल रहनेछ, फुटबल सबैका लागि हुनेछ। दोस्रो कुरो, यहाँ धेरै कुरा कुनै पनि कार्यक्रम गर्दा अथवा ठुलो कार्यक्रम गर्दा आर्थिक अनियमितता पनि हुने गर्दछ। यसलाई पनि तपाईँहरूले सुरुदेखि नै ध्यान दिनुहुनेछ र भोलि कसैले पनि आवाज उठाउँदाखेरि तपाईँहरूले यस कारणले यो पैसा यहाँ खर्च गरेका छौँ भन्ने कुरा तपाईँहरू भन्न सक्नुहोस्।
जसको बाहिरको टिकट 1000भन्दा कम छैन, उहाँहरूको इन्डिभिजुअल कन्सर्ट। हामीले लस आफ्नो साइडमा बेरेर हाम्रो अडियन्सको लागि एउटा सानो कन्सर्ट प्लस फुटबल गेम गरिरहेछौँ। अब टिकट भनेपछि त रिलेटिभ नै हो होइन, 200 हो, 500 हो, 1000 हो, त्यो त हुँदै गर्छ। तर हाम्रो चाहिँ के हो भनेपछि भ्याल्यु फर the money, 200 रुपियाँमा के पाउनुहुन्छ अडियन्सले, त्योतर्फ चाहिँ हामी लागेका छौँ। हाम्रो अडियन्स स्टेडियममा छिरेपछि एकदमै इन्जोय गरेर, सेफ भएर, सेक्युरिटी अन पोइन्ट राखेर घर जानुहुन्छ। मेरो आन्सर त्यसमै सकिन्छ।
अवस्था हुँदाखेरि विराट गोल्ड कप गरेको परिणाम स्वरूप नै आज यस क्षेत्रमा प्रदेशभरि नै विभिन्न दर्जनौँ गोल्ड कपहरू सञ्चालनमा आएको छ। यो खेलकुद क्षेत्रको जगतको लागि एउटा ठुलो इतिहास हो र खेलकुदको यसै प्रसङ्गमा हामीले विराट गोल्ड कपलाई अझ उच्चस्तरीय र खेलकुदलाई अझ माथि लैजाने हिसाबले हामीले प्रयोगात्मक गरिआएका हौँ र 7 लाख हुँदाखेरि पनि हामीले प्रथम गोल्ड कप आयोजना गरेका थियौँ भने आज यो राशि 2.5 करोडसम्मको पुगेको छ। तर प्रयोगात्मक रूपमा यो हामीले गर्दै आएको यो हाम्रो इभेन्ट हो र यस सन्दर्भमा हामीले बारम्बार जस्तै यसपालि हामीले 20 लाख रुपियाँ जुन राख्ने भन्ने कुरो यो अत्यन्त नेपालको सबभन्दा ज्यादै ठुलो धनराशि भएको हुनाले यसलाई हामीले आयोजना गर्दाखेरि नेक्स्ट इयरको लागि पनि हामीले के गर्न सक्छ सक्दैनौँ, यसको लागि हामीले त्यसै राशिलाई बरु अन्य इभेन्टमा लगाउने हो कि विगत जस्तै 15मा गर्ने हो कि र पछि यो भएन भने पछि हामीलाई यो फेरि एउटा शिवधनुषको रूपमा चाहिँ नहोस्, यो उठाउनको लागि फेरि हामीले नयाँ स्पोन्सरहरू खोज्न गाह्रो नपरोस् भन्ने हिसाबले मैले एउटा व्यक्तिगत रूपमा आलोचनात्मक एउटा सकारात्मक समर्थन गरेको पनि हुँ।
फुटबलको कुरोमा अलिकति उहाँहरूले ढाल्न खोजिराख्नु भएको छ। आफूले ज्ञान दिएर उहाँहरूले त्यहाँ